राजनीतिमा लाग्दिनँ भन्दा भन्दै पनि म 13 वर्षको उमेरमा सुरु मेरो जेल जाँदा म 13 वर्षको थिएँ।
अह
त्यति बेलादेखि एउटा पञ्चायतको विरुद्धमा लाग्दादेखि अनि जुन गणतन्त्र ल्याउनको लागि समेत मैले आफ्नो ठाउँबाट सकेको जे जति योगदान गरेँ त्यसलाई चाहिँ अब कति बेला नराम्रो भयो होला, कति बेला चाहिँ राम्रो भयो होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर अ अह
तर त्यति बेलाको पीडा सम्झँदाखेरि अहिले पनि म यो गीत त्यो सम्झ्यो भने त पुरा सम्झ्यो भने म गाउनै सक्दिनँ, एकदम भक्कानिएर आउँछ।
हजुर।
सन्चो छैन दुईजनालाई अब कसो गर्ने हो, सन्चो छैन दुईजनालाई अब कसो गर्ने हो, बुढेसकालमा खै कसको भर पर्ने हो, बुढेसकालमा खै कसको भर पर्ने हो।
काठमाडौँमा घर छ तर भोलि काठमाडौँमै रहन्छ कि अन्त कतै गइन्छ ठेगान छैन भने जस्तै हाम्रो देशको वास्तविक अवस्था यही नै हो। दाइको गीतले भन्न खोजेको पनि समग्रमा यिनै कुराहरू हुन् जस्तो लाग्छ मलाई।
हाम्रो आफ्नै संस्कार, सारङ्गी संसार, सारङ्गी संसार।
नमस्कार, संसारभरिबाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक श्रोता समक्ष आज पनि उपस्थित भएका छौँ। सधैँ हामी दोहोरी गीत लिएर आउँथ्यौँ, दोहोरीका कलाकारहरूले मजाले दोहोरी गाउनुहुन्थ्यो, तर आज अलिकति फरक प्रस्तुतिको साथमा उपस्थित भएका छौँ। आजको यो कार्यक्रम असाध्यै छोटो हुनेछ, त्यति धेरै लामो हामी बनाउँदैनौँ आजको कार्यक्रम, र हामीले सबैजनाको परिचय पनि गराउँदैनौँ, किनभने हामीले सधैँभरि सबैको नाम भनेर परिचय गराएका हुन्छौँ। आज हामीसँग एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले आफ्नो जीवनकालमा धेरै सङ्घर्ष खेप्नुभयो, धेरै दुःख कष्ट भोग्नुभयो र अहिले एउटा सफल जिन्दगी जिइराख्नु भएको छ। यहाँको बारेमा हामीले धेरै कुरा बुझ्न थाहा पाउन बाँकी छ र त्यो थाहा पाउनुभन्दा अगाडि उहाँले आफ्नो वास्तविक जीवनमा आधारित एउटा लोकगीत बनाएर लिएर आउनुभएको छ। हामी उहाँको त्यो गीत सुन्नेछौँ सुरुदेखि अन्तिमसम्म, त्यसपछि हामी गीतसँगै फेरि भलाकुसारी गर्नेछौँ। आदरणीय व्यक्तित्व हुनुहुन्छ रत्न हरि अधिकारीजी हुनुहुन्छ, यहाँलाई स्वागत छ। अब उहाँले आफ्नो वास्तविक जीवन कहानी गीतबाट प्रस्तुत गर्नुहुन्छ। हामी उहाँलाई बाजा बजाएर सपोर्ट गर्नेछौँ र अन्तिममा हामी केही कुराकानी गर्नेछौँ। अब भने हामी उहाँलाई आफ्नो गीत प्रस्तुत गर्नको लागि अनुरोध गर्न चाहन्छौँ।
ओखलढुङ्गा जिल्ला थियो कटुन्जेको पैया बोट, ओखलढुङ्गा जिल्ला थियो कटुन्जेको पैया बोट, जन्म दियौ आमा मलाई थिएन कुनै खोट, जन्म दियौ आमा मलाई थिएन कुनै खोट, जन्म दियौ आमा मलाई थिएन कुनै खोट। पाँचवटी छोरी पाँचै छोरा म चाहिँ परे काइलो, पाँचवटी छोरी पाँच भाइ छोरा म चाहिँ परे काइलो, 12जना जहान हुँदा कति रमाइलो, मा छोरी जन्मी त्यही साल जागिर खाइ भयो। 48मा छोरी जन्मी जागिर खाइ भयो। 48मा छोरी जन्मी जागिर खाइ भयो। पछि जन्मे छोरा दुईटा पढाइ लेखाइ सुरु थियो। पछि जन्मे दुईटा छोरा पढाइ लेखाइ सुरु थियो। 52 सालमा जनयुद्ध देशमा सुरु भयो। 52 सालमा जनयुद्ध देशमा सुरु भयो। 52 सालमा जनयुद्ध देशमा सुरु भयो। माओवादी हिँड भन्थे सेनाले पक्र्यो 10 पटक। माओवादी हिँड भन्थे सेनाले पक्र्यो 10 पटक। करेन्ट लगाई निलम्बन जागिर 2 पटक। करेन्ट लगाई निलम्बन जागिर 2 पटक। करेन्ट लगाई निलम्बन जागिर 2 पटक। 60मा छोडियो ओखलढुङ्गा जागिर सरुवा गरियो। 60मा छोडियो ओखलढुङ्गा जागिर सरुवा गरियो। हेटौँडाको राजदेवीमा बसाइ सरियो। हेटौँडाको राजदेवीमा बसाइ सरियो। हेटौँडाको राजदेवीमा बसाइ सरियो। दुईटा छोरा इन्जिनियर छोरी डिग्री पास गरे। दुईटा छोरा इन्जिनियर डिग्री पास गरे। तिनटै अहिले अमेरिका बस्छन् खास गरी। तिनटै अहिले अमेरिका बस्छन् खास गरी। तिनटै अहिले अमेरिका बस्छन् खास गरी। 77मा जागिर छोडे पेन्सन पट्टा बनाएर।
हजुर, स्वर्गबाट बाबुआमाले आशीर्वाद दिनुभएको छ, अझै राम्रो गर्दै जाऊ है भन्नुभएको छ। असाध्यै मर्मस्पर्शी गीत, आफ्नै जीवनकालमा घटेका घटनाहरू अनि सुख र दुःखहरूलाई समायोजन गरेर यो असाध्यै मिठो लोकगीत प्रस्तुत गर्नुभयो आदरणीय रत्न हरि अधिकारी दाईले। दाजु, यो गीत कस्तो मोडमा लेख्नुभयो अनि यो गीतभित्रका शब्दहरूले के के भन्दै थिए?
नमस्कार, म रत्न हरि अधिकारी। अब मेरो आफ्नो जीवनमा घटेको सत्य तथ्य घटनालाई लिएर म एकदम कहिले चाहिँ सम्झिन्छु। सबै कुरा चाहिँ बताएर साध्य छैन, तैपनि यो केही शब्दहरूमा चाहिँ आफ्नो चिनारीको लागि भनेर चाहिँ मैले धेरै पहिले कोरेको थिएँ, अनि अहिले चाहिँ प्रस्तुत गर्न मन लाग्यो।
हजुर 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 अह
र अर्को कुरा चाहिँ मलाई मेरो जीवनमा सत्य तथ्य घटेको घटनालाई लिएर मेरो सानो छोटो परिचय बनोस्, सबै मेरो जीवनको कुरा चाहिँ सबै नभए पनि मलाई यो गीत मार्फत चाहिँ थोरै भए पनि मेरो परिचय होस् भन्नका लागि हो।
हजुर अह हजुर
सुनेर चाहिँ कस्तो लाग्छ यहाँहरूले सेयर, लाइक, कमेन्ट, सुझाव सल्लाह दिन अनुरोध गर्छु।
अह यहाँको शब्दमा मैले जुन 2052 सालबाट नेपालमा जनयुद्धको सुरुवात भयो, त्यसपछिका घटना परिघटनाहरू पनि तपाईँको गीतमा समेटेको पाएँ। बसाइ सरेरै अब ओखलढुङ्गाबाट हेटौँडा रामपुर कि रामबजार राजदेवी भन्ने ठाउँमा आएको भन्ने कुराहरू पनि खुलाउनु भएको छ। त्यो बेलालाई कसरी सम्झिनुहुन्छ अहिले? कस्तो थियो त्यो बेला?
त्यति बेला चाहिँ अब हामी एउटा टिचर भएको नाताले विशेष गरी हामी गाउँमा बस्नु पर्थ्यो र माओवादीहरूले पनि हामीलाई नै अलिकति तारो बनाएको हुन्थ्यो या हामीलाई उनीहरूले चाहिँ सम्पर्क गर्न सजिलो हुन्थ्यो, त्यो उनीहरू जानुन्।
हजुर अह हजुर हजुर
र सेनाले पनि माओवादी आउँछन्, बस्छन्, खान्छन्, किन यस्तो हुन्छ भनेर चाहिँ हामीलाई तारो गरेको हुन्थ्यो।
अह
र विशेष गरी त्यति बेला धेरै शिक्षकहरूले शहादत प्राप्त गर्नुभएको छ र मैले पनि त्यति बेला म धेरै राजनीतिमा लाग्दिनँ भन्दा भन्दै पनि म 13 वर्षको उमेरमा सुरु मेरो जेल जाँदा म 13 वर्षको थिएँ।
हजुर हजुर अह अह
त्यति बेलादेखि एउटा पञ्चायतको विरुद्धमा लाग्दादेखि अनि जुन गणतन्त्र ल्याउनको लागि समेत मैले आफ्नो ठाउँबाट सकेको जे जति योगदान गरेँ त्यसलाई चाहिँ अब कति बेला नराम्रो भयो होला, कति बेला चाहिँ राम्रो भयो होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर अह
तर त्यति बेलाको पीडा सम्झँदाखेरि अहिले पनि म यो गीत त्यो सम्झ्यो भने त पुरा सम्झ्यो भने म गाउनै सक्दिनँ, एकदम भक्कानिएर आउँछ, त्यो चाहिँ भन्नै सक्दिनँ।
अह हजुर। जस्तो हजुरले भन्नुभयो जुन पञ्चायतको कालमा गरेको सङ्घर्ष, त्यसपछि गणतन्त्र ल्याउनको लागि गरेको सङ्घर्ष, त्यो सबै देख्नुभयो, भोग्नुभयो। आफै पनि कैयौँ पटक आफू जेल गएको कुराहरू पनि गीतमा उल्लेख गर्नुभएको छ। जेल जानुका विविध कारणहरू थिए होला, तर हिजो गरेको सङ्घर्ष र अहिले देशको वर्तमान अवस्थालाई हेर्दा हजुरलाई कस्तो लाग्छ? एउटा टिचर जसले आफ्नो छोराछोरीलाई पढाउनु भयो, राम्रो शिक्षा दीक्षा दिनुभयो, छोराछोरीहरू अहिले अमेरिकामा छन्, त्यो कुरा पनि गीतमा आएको छ, र अहिले बुढाबुढी काठमाडौँमा बस्नु भएको छ। वास्तवमा के हुनुपर्थ्यो, के भयो जस्तो लाग्छ हजुरलाई?
मेरो विचारमा त हामीलाई जुन त्यति बेला राजनीति सिकाउँदाखेरि मेरा गुरुहरूले मलाई एउटा 12-13 वर्षको उमेरदेखि सिकाउँदाखेरि मैले बुझ्दाखेरि मैले चाहिँ विशुद्ध किन लागेँ त्यता भन्दा आम नेपाली जनताको लागि, देशको लागि आम परिवर्तन हुन्छ र यहाँ चाहिँ ठुलो परिवर्तन आउँछ, विकासको परिवर्तन आउँछ, स्वतन्त्रताको परिवर्तन आउँछ, हरेक सेवा सुविधाको परिवर्तन आउँछ भनेर म लागेँ।
हजुर अह हजुर
तर अहिले मैले ठ्याक्कै राजनीति हेर्दा चाहिँ त्यसको उभिन्डो, मैले विरोध गरेको होइन, त्यसको उभिन्डो एकदमै उल्टो, जनताले सुख पाउने होइन, जनताले दुःख पाइरहेका छन्।
अह अह हजुर हजुर
अनि हामीले जे सोचेका थियौँ त्यसको उल्टो भइरहेको छ।
उल्टो भइरहेको छ।
बिल्कुल 1000, 1500, 2000 नेताहरू र नेताहरूका आफन्तहरू प्रजातन्त्र आएर बनिए होलान्, धनी भए होलान् या उनीहरूको जीवनशैली परिवर्तन भयो होला। तर नेपाली जनता जो हामी तल्लो वर्गमा थियौँ उनीहरूको त जीवनस्तर झन् झन् खस्किँदै गएको पाएँ र जे बोलेको थियो त्यसको उल्टो भएपछि अहिले मलाई राजनीतिको खास त्यस्तो चासो पनि छैन।
हजुर
र मलाई त्यो सम्झेर पहिलेको हामीलाई सिकाएको, हामीले भोगेको दिन सम्झेर अनि अहिलेको राजनीति र अहिलेका नेताहरूको व्यवहार देखेर र देशमा भएको अहिलेको अवस्था देखेर म एकदम कहिलेकाहीँ चाहिँ यस्ता शब्दहरूले मलाई भावुक बनाउँछ र म एकदम त्यो बेला चाहिँ म एक्लै पीडामा गुनगुनाउँछु।
हजुर अह हजुर अह अह पक्कै पनि हाम्रो देशको अवस्था यस्तै छ। हामी अस्पतालमा गयौँ भने बिरामीको लाइन देख्न पर्ने हुन्छ। प्रशासनमा नागरिकता बनाउन अथवा कुनै कामले गयो भने त्यहाँ पनि लाइनमा बस्नुपर्ने हुन्छ। एयरपोर्टमा गयो भने दैनिक 2000 भन्दा बढी हाम्रा नेपाली दाजुभाइहरू प्रत्येक दिन देश छोडेर परदेश लाग्नुभएको छ। परदेश गइसकेपछि हाम्रो नेपाली दाजुभाइहरू भोलि नेपालमै बस्ने गरेर फर्किने हुन् कि होइनन् भन्ने चिन्ता पनि छ। हाम्रो दाजुको गीतले भने जस्तै छन त तीन भाइ छोराछोरी अमेरिकामा छन्, यता घरमा बुढाबुढी मात्रै, काठमाडौँमा घर छ तर भोलि काठमाडौँमै रहन्छ कि अन्त कतै गइन्छ ठेगान छैन भने जस्तै हाम्रो देशको वास्तविक अवस्था यही नै हो। दाइको गीतले भन्न खोजेको पनि समग्रमा यिनै कुराहरू हुन् जस्तो लाग्छ मलाई। दर्शक महानुभावहरू, यस्तै यस्तै पीडाका कुराहरू थिए। बाँकी उहाँहरूको विषयमा जान्न बुझ्न हिजोको राजनीतिक अवस्था, हिजोको देशको अवस्था र वर्तमान अवस्था के छ त भन्ने कुरा हामीले उहाँहरूबाट पनि बुझ्न पाइहाल्यौँ। मैले अघि सुरुमै पनि भनेको थिएँ, आजको कार्यक्रम यो लामो कार्यक्रम होइन, हाम्रो रत्न दाजीको एउटा आफ्नै वास्तविक जीवनमा आधारित एउटा गीत थियो। यहाँहरूले सुन्नुभयो, कस्तो लाग्यो जस्ताको तस्तै सुझाव सल्लाह दिनुहोला। आजको लागि हामी छुट्टिन्छौँ। हस्त नमस्कार।
ढुकढुकीको ताल
हृदयको तार,
हाम्रो आफ्नै संस्कार,